90 कराेडको लागतमा निर्माण हुन लागिएको कर्णालीको पानी लम्कीबासीलाई योजनाको दोस्रो चरणको शिलान्यास गरिएको छ। संघीय सरकारका खानेपानी मन्त्री प्रदीप कुमार यादवले लम्की स्थित ट्याङ्की निर्माण स्थलमा आइतबार शिलान्यास गर्नुभएको हो। खानेपानी योजनाको दोस्रो चरणको शिलान्यास गर्दै मन्त्री यादवले आफूले बोलेका कुरा कार्यान्वयन गरेको बताउँदै नागरिकलाई स्वच्छ खानेपानी खुवाउने लक्ष्य रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मैले खानेपानी मन्त्रीको पद सम्हालिसकेपछि पूर्वदेखि पश्चिमसम्म हिमाल, पहाड, तराई, मधेस सबै जिल्लाको स्थलगत अनुगमनको क्रममा खानेपानीको क्षेत्रमा लम्कीचुहा नगरपालिकाले राम्रो काम गरेको रहेछ। यसमा मेरो पनि साथ रहनेछ। मन्त्री यादवले तेस्रो चरणको योजना सम्पन्नको लागि बजेटको सुनिश्चितता भइसकेको बताउँदै ढुक्क रहन आग्रह गर्नुभयो। लम्कीचुहा नगरपालिकाको डुबानको समस्या समाधानको लागि 77 करोड बजेटको सुनिश्चितता गरेको बताउनुभयो। उहाँले निर्माण कम्पनीलाई समयमै काम सक्न र गुणस्तरीय काम गर्न समेत निर्देशन दिनुभएको थियो। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 बलचौर स्थित कैलाशधाममा मुहान रहेको यस खानेपानी योजनाबाट नगरमा रहेका 20,412 घरधुरीका 90,971 जनालाई स्वच्छ खानेपानी खुवाउने लक्ष्य रहेको लम्की साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था लिमिटेड लम्कीका कार्यालय प्रमुख जगन्नाथ ढकालले बताउनु भएको छ। लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले खानेपानी योजना समयमै सम्पन्न गर्न आफू प्रतिबद्ध भएको बताउनुभयो। पहिलो योजना सम्पन्न भए नगरका 1 देखि 5 वडासम्मका झण्डै 15,000 घरधुरीले स्वच्छ खानेपानी खान पाउने लम्की साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था लिमिटेड लम्कीका कार्यालय प्रमुख जगन्नाथ ढकालले बताउनुभयो। ढकालले भन्नुभयो, हामीले लम्कीवासीलाई 24 घण्टा कर्णालीको पानी उपलब्ध गराउने उद्देश्यले योजना सुरु गरेका थियौँ। अहिलेको खानेपानी प्रणाली दीर्घकालीन नदेखिएपछि धेरै अध्ययन र अनुसन्धान गरेर कर्णाली नदीलाई प्रमुख स्रोत बनाई यो योजना अगाडि बढाएका हौँ। 3 चरणमा योजना निर्माण हुँदैछ। पहिलो चरणको काम अन्तिम चरणमा पुगेको छ र अब दोस्रो चरण सुरु हुँदैछ। पहिलो चरण अन्तर्गत 14 करोड 77 लाखको बजेटबाट बलचौरमा 5वटा कुवा निर्माण, 4.5 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्की, 3500 मिटर पाइपलाइन विस्तार, ओभरहेड ट्याङ्की र प्रशासनिक भवन निर्माणको 90% पूरा भएको कार्यालय प्रमुख ढकालले बताउनुहुन्छ। लम्की साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था लिमिटेड लम्कीका अध्यक्ष तेजबहादुर चलाउनेका अनुसार सुप्रिम जय माता जेबी काठमाडौँसँग 29 करोड 48 लाख 32,499 रुपियाँमा ठेक्का भएको छ। 2082 असाढ 23मा सम्झौता भएको दोस्रो चरणको योजनामा 4.5 लाख लिटर क्षमता भएका दुईवटा ओभरहेड ट्याङ्की, 8 किलोमिटर मुख्य पाइपलाइन र 36 किलोमिटर सहायक पाइपलाइन विस्तारको काम हुनेछ। यो काम 2085 साल असारभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अब तेस्रो चरणको काम सुरु हुन बाँकी छ। तेस्रो चरणको काम सम्पन्न भएसँगै कर्णालीको पानी लम्कीवासीलाई योजनाले पूर्णता पाउनेछ र 15,000 घरधुरीमा 2400 घण्टा कर्णालीको स्वच्छ पानी लम्कीवासीका घरको धारामा पुग्नेछ। अध्यक्ष तेजबहादुर चलाउनेले भन्नुभयो, हामीसँग रहेको खानेपानी प्रणाली लगभग धरापमा पर्ने अवस्थामा पुगेको थियो। आसपासका धेरै खानेपानी संस्थाहरू बन्द भइसकेका छन्। हाम्रो पनि त्यही स्थिति आउन थालिसकेको थियो। यस्तै चुनौतीका बीचमा धेरै मेहनत र प्रयास गर्दै कर्णाली पानी योजना अघि बढाएका हौँ। यसमा हाम्रो मात्र होइन, जनप्रतिनिधि र उपभोक्ताहरूको पनि ठूलो योगदान छ। अब दोस्रो चरणको काम 2085 असारभित्र सक्ने लक्ष्य छ। त्यसपछि तेस्रो चरण सुरु हुनेछ। सबै काम पूरा भएपछि अबको 5 वर्षभित्र करिब 15,000 घरधुरीमा 24 घण्टा कर्णाली नदीको शुद्ध पानी पुग्नेछ। 2076-77 सालमा लम्कीचुहा नगरपालिका अन्तर्गतको वडा नम्बर 1, 2, 3 को बलचौर व्यवस्थित नगर र वडा नम्बर 5 को राजीपुर क्षेत्रका करिब 15,000 घरधुरीमा कर्णालीको स्वच्छ पानी पुगाउने उद्देश्यका साथ डिपिआर गरिएको थियो। त्यसपछि पालिकाका सबै वडामा गरी नगरपालिकाका 20,412 घरधुरीमा स्वच्छ पानी पुर्याउने आफ्नो लक्ष्य रहेको उहाँले बताउनु भएको छ।
तत्कालीन समयमा 90 करोड लागत अनुमान गरिएको कर्णालीको पानी लम्की बासीलाई खानेपानी योजनालाई 3 चरणमा विभाजन गरी निर्माण कार्यको सुरुवात 2080 फागुनबाट गरिएको हो। कुल लागतको 70% नेपाल सरकार, 25% स्वयं खानेपानी संस्था र बाँकी रहेको 5% सम्बन्धित स्थानीय सरकारले बेहोर्ने गरी सहलगानीमा योजनाको निर्माण भइरहेको छ। यो खानेपानीको योजना सम्पन्न भए नगरवासीले स्वच्छ कर्णालीको पानी पिउन पाउनेछन्। यो खानेपानीको योजना सम्पन्न भए नगरवासीले स्वच्छ कर्णालीको पानी पिउन पाउनेछन्। लम्कीचुहा नगरपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष लवबहादुर साईले बताउनुभयो।